दर्शक मित्रहरू नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ तपाईँ चिसेफाई अनलाइन टिभी र चिसेफाई अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। म हुँ निमा पौसिया। देश यति बेला संघीयतामा गइसकेको छ। 2072 सालको संविधानले स्पष्ट रूपमा संघीयतामा गइसकेको छ, तर व्यवहार त अधिकारको रूपमा हेर्ने हो भने देश संघीयतामा गएको छैन। एकात्मक राज्य सत्ता जुन छ त्यही हिसाबले तीन तहको जुन सरकार छ, तल्लो तह भनेको स्थानीय सरकार, मध्य तहमा रहेको भनेको प्रदेश सरकार अनि माथिल्लो तहमा रहेको भनेको संघीय सरकार। र प्रदेश सरकार स्थानीय सरकारले फेरि पनि आफ्नो अधिकार अनि आफ्नो कामकाजी तदारुकताका साथ गर्नको लागि भनेर आवश्यक पर्ने कर्मचारीहरू समेत संघीय सरकारलाई माग गर्नको लागि गुहारिरहनु परेको छ। केही दिन अगाडि मात्र मेयर हर्क साङपाङ काठमाडौँ गएर धराने जनताको खानेपानीको समस्या समाधान गरिदिनु पर्यो भनेर चाहिँ रित्तो गाग्रो लगेर गएका थिए। त्यो भनेको एउटा संविधानमा उल्लेख भएको खानेपानी जस्तो कुरा, अत्यावश्यक कुरा चाहिँ धराने जनतालाई मात्र नभइकन एउटा यो साङ्केतिक रूपमा देशैभरमा रहेको जुन समस्या छ त्यो समस्या समाधान गर्नको लागि भनेर ढकढकाएको भन्ने हामी बुझ्न सक्छौँ। तर ती भनेको एउटा ठुलो कुरो हो। त्योभन्दा सानो झिनो मसिनो जबकि स्थानीय सरकारको लागि आवश्यक पर्ने कर्मचारी समेत माग गर्नको लागि सङ्घीय सरकारको ढोका ढकढकाउनु पर्ने अवस्था छ। त्यस्तै अवस्था यसभन्दा अगाडि धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले पनि आफ्नो कार्यकक्षको लागि, आफ्नो कार्यालयको लागि, धरान उपमहानगरपालिकाको लागि एकजना कर्मचारी पठाइदिनु पर्यो भनेर बारम्बार रूपमा पत्राचार गर्नु परेको थियो। धरान उपमहानगरपालिकामा मात्र नभइकन काठमाडौँ महानगरपालिकामा पनि मेयर बालेन शाहले आफ्नो कार्यालयको लागि बारम्बार रूपमा चाहिँ पत्राचार गरेर चाहिँ अधिकृत पठाइदिनु पर्यो भनेर चाहिँ पत्राचार गरिएको हामीले सामाजिक सञ्जालमा देख्यौँ। त्यस्तै खालको समस्या भनेको सङ्खुवासभा जिल्लामा रहेको भोटखोला गाउँपालिकामा पनि रहेको पाइयो। म केही दिन अगाडि सङ्खुवासभा जिल्लाको आफ्नै मातृभूमि भोटखोला गाउँपालिका पुग्दाखेरि भोटखोला गाउँपालिकामा पनि त्यस्तै समस्या र भोटखोला गाउँपालिकामा रहेको वडा नम्बर 2 मा पनि अधिकृत नभएको कारणले गर्दाखेरि समयमै कामहरू चाहिँ कार्यान्वयन गर्नको लागि ढिलाइ मात्र नभइकन बाधक भएको भनेर चाहिँ वडा नम्बर 2 का वडाध्यक्ष दिपा तेन्जिन भोटेले जानकारी दिनुभयो।
बजेट चाहिँ विनियोजन हुने तर काम भनेको चाहिँ अन्तिममा हामी जेठ असारतिर मात्र गर्ने त्यो अलिकति एउटा छ नि प्रवृत्ति छ, त्यसलाई न्यूनीकरण गर्नको लागि पनि यो अगाडि नै समितिहरू बनेर अगाडि बढेको जस्तो देखिन्छ। यसलाई काम चाहिँ अझ तदारुकता समिति मात्र बनेर थन्किने अवस्थालाई चाहिँ होइन हटाउनको लागि, न्यूनीकरण गर्नको लागि अर्थात् त्यो बजेटलाई चाहिँ एकदम दिगो रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ अब यो बनिएको समितिहरू चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ एक्टिभ गराउनुहुन्छ, क्रियाशील गराउनुहुन्छ के छ?
एकदम एकदम राम्रो कुरा आयो। अब हामी जनप्रतिनिधिले बजेट छुट्याउँछ, विधिगतमा बनाउँछ। हामीलाई अलिकति गाउँपालिकामा नै यो कर्मचारी चाहिँ अलिक स्थिर नबसिदिएर अलिकति काम गर्न चाहिँ अब कार्य स्थायी सरकारले काम गर्ने हो, त्यहाँ चाहिँ अलिक नबसिदिएर अलिक समस्या भएको अवस्था चाहिँ छ।
भनेपछि एउटा यो गाउँपालिका भोटखोला गाउँपालिका मात्र नभइकन अन्य गाउँपालिकाहरूमा यस्तो समस्या छ, तीमध्येमा चाहिँ भोटखोला गाउँपालिकामा रहेको एउटा समस्या भनेको चाहिँ कर्मचारीहरू दिगो नबस्ने
कर्मचारीले अलिकति काम गर्नलाई चाहिँ अब सबै कार्य हो नि त कर्मचारीले गर्ने, हामी त छिटो गर भन्ने हो।
गर्ने हो।
त्यो भएको अलिक त्यो चाहिँ अलिकति त्यो लेभल नमिलेको अवस्था जस्तो छ।
अहिले यो भोटखोला गाउँपालिकाको कर्मचारी के भइरहेको छ? उहाँहरूको यहाँनिर आउने सरुवा जानेहरू अलिकति वर्ष दिनमा दुई तिनवटा यसो फेरिरहेको छ।
हो हो, हामीलाई यो सङ्घीय सरकार र प्रदेश सरकारले नै कर्मचारी अलिकति स्ट्रङली रूपमा दरबन्दी, फुल दरबन्दी नदिएकोले नि यो अवस्था आएको जस्तो देखिन्छ।
अब यो समस्या मात्र हो, यो समस्या समाधान गर्नको लागि चाहिँ सङ्घीय सरकार प्रदेश सरकारलाई चाहिँ के कस्तो प्रक्रियाहरू चाल्नु भएको छ अथवा सङ्घीय सरकार प्रदेश सरकारलाई चाहिँ यो सम्बन्धीमा चाहिँ तपाईँहरूले पक्कै पनि घचघचाउने काम भएको छ होला,
हो, हामीले खचखचाउने माग गरेको छ, तर हामीलाई त्यहाँबाट चाहिँ अलिक कर्मचारी फुल नपठाएको अवस्था देखिन्छ क्या। त्यहाँ अलिकति समस्या आइरहेछ,
त्यसले गर्दाखेरि बजेट कार्यान्वयनमा समस्या आइरहेछ। यो चाहिँ अब वडामा मात्र नभइकन पालिका स्तरदेखि नै त्यस्तो भएछ।
पालिकाभरिमै छ यो।
वडामा चाहिँ त्यस्तो छ कि छैन?
वडामा त्यस्तो, वडाबाट त त्यस्तो एक दिन पनि रोकेको छैन, तर अलिकति चाहिँ त्यो पालिकामा चाहिँ पालिका स्तरमा फुल दरबन्दी नभएकोले यो समस्या नै छ,
पालिका स्तरमा चाहिँ भनेपछि आगामी दिनहरूमा यस्तो समस्या नहोस् भनेर चाहिँ अब झकझगाउने काम त पक्कै पनि गर्नै पर्ने हुन्छ होला।
गर्ने पर्ने छ, गरिरहेको पनि छ।
बजेट त्यसो भए चाहिँ बजेट कार्यान्वयन गराउनमा ढिलाइ हुनुमा मुख्य कुरो भनेको चाहिँ कर्मचारी लिन सकिन्छ।
कर्मचारी अलिकति फुल नभएर अलि काम गर्न अलिक समस्या भएको छ। बिचरा एक दुईजना कर्मचारीले सबै भ्याइ भ्याइ काम गरिरहेछ, त्यो चाहिँ छ।
एवं रूपले पछिल्लो समयमा आएर नेपालको जुन विनियोजित बजेट छ त्यो विनियोजित बजेटलाई असारसम्म पर्खिने नपर्ने गरेको अवस्थामा कार्यान्वयन गर्नका लागि यदि कर्मचारीहरू फटाफट नपठाउने हो भने फेरि पनि वर्षे झरी, साउने झरी, असारे झरी यी झरीहरूमा काम गर्नुपर्ने हुन्छ। ती झरीमा गरिएको काम भनेको पक्कै पनि त्यहाँनिर कमसल खालको हुन्छ, कमजोर खालको हुन्छ र हतारोमा गरिएको काम पक्कै पनि राम्रो हुँदैन भन्ने कुरोहरू सबैले थाहा छ। तर सङ्घीय सरकारबाट पठाउनु पर्ने जुन कर्मचारीहरू छ, अर्थात् कर्मचारीको लागि पनि सङ्घीय सरकारको मुख ताक्नु पर्ने भइरहँदाखेरि यसरी विनियोजन भएको बजेटलाई कार्यान्वयन गर्नका लागि पनि बाधक बनिरहेको छ भनेर धरान उपमहानगरपालिका, काठमाडौँ महानगरपालिका, भोटखोला गाउँपालिकाले एउटा पात्रको रूपमा, उदाहरणीय रूपमा आफ्नो कर्मचारीहरू मागिरहनु भएको छ र समयमै कर्मचारीहरू नपठाइरहँदाखेरि ती योजनाहरू लथालिङ्ग भएको पनि स्पष्ट रूपमा देखिएको छ। र भोटखोला गाउँपालिका वडा नम्बर 2 मा विभिन्न शीर्षकमा आर्थिक वर्ष 2081-82 को विनियोजित बजेटहरू कार्यान्वयन गर्नका लागि कार्य समिति अर्थात् त्यसलाई कार्यान्वयन गर्नका लागि उपभोक्ता समितिहरू पनि गठन भएको छ। दर्शक मित्रहरू,
यस इक्चु खोला लघुजल विद्युत उपभोक्ता आयोजना मर्मत गर्नका लागि निम्न व्यक्तिहरूलाई समितिमा छनौट गर्ने सर्वसम्मत निर्णय पारित गर्यो। अध्यक्ष अनुप पेजवा भोटे, सचिव भेन्डुक पेजवा भोटे, कोषाध्यक्ष अन्दी गम्बा भोटे, सदस्य पासाङ भोटे सेक्नेबेरेन, सदस्य ढुक्पा च्याबा भोटे छुमसुर, सदस्य भुन्जिक भोटे महिला, सदस्य भुमु भोटे महिला। दोस्रो निर्णय भनेको प्रस्तुत प्रस्ताव नम्बर 2 माथि व्यापक छलफल गर्दा यस कृषि भण्डारण सङ्कलन केन्द्र भवनको सम्पन्न गर्नको लागि निम्न व्यक्तिहरूको अध्यक्षतामा जम्मा 9 जनाको समिति निर्माण गरी सर्वसमितिले गठन गर्ने निर्णयहरू पारित गर्यो। अध्यक्ष कर्म याङजन भोटे महिला, सचिव सनवाङजा भोटे, कोषाध्यक्ष छोक्टे भोटे महिला, सदस्य फुर्च्याक भोटे, सदस्य आसिम भोटे, सदस्य लाप्साङ भोटे, सदस्य छ्याङज्यामु भोटे, सदस्य रिन्जुलेन्डु भोटे, सदस्य पिम्मा भोटे भनेर हामीले आज यो जम्मा यसरी व्यापकता सहितको चाहिँ सहभागितामा विस्तृत रूपमा चाहिँ छलफल गरेर यतिजनाको यो एउटामा 9 जना, एउटामा 7 जनाको चाहिँ समिति गठन गरेर आजको बैठक यहीँ सम्पन्न भएको घोषणा गर्दछु।
यसमा बत्तीको लागि चाहिँ
हस्त सम्पूर्णलाई धन्यवाद।
करिब त्यहाँ चालु आर्थिक वर्षमा विनियोजन भएको वडा नम्बर 2 को बजेटहरू कार्यान्वयन गर्ने हेतुले पछिल्लो समयमा दुईवटा समिति गठन भएको छ। उपभोक्ता समिति गठन गरिएको मध्ये त्यहाँनिर यति बेला भोटखोला गाउँपालिकालाई अन्धकार मुक्त बनाउने भनिएर हरेक गाउँमा साना तथा छोटा लघु जलविद्युतहरू बाल्ने क्रम, निर्माण गर्ने क्रम भए तापनि जहाँ भोटखोला गाउँपालिकाका अध्यक्ष अनि उपाध्यक्षको गाउँ नै यति बेला अन्धकार छ। भोटखोला गाउँपालिकाको अध्यक्ष वाङछेदर लामाको गाउँ सिब्रुङ र भोटखोला गाउँपालिकाका उपाध्यक्ष सहना लामाको गाउँ च्याम्ताङ यति बेला अँध्यारो छ। च्याम्ताङ गाउँको इक्च्यु खोलाबाट निकालेको जलविद्युत बिग्रिएर यति बेला अँध्यारो छ। अँध्यारो रहेको जुन जहाँ जेनेरेटर बिग्रिएको भन्ने कुरोहरू छ त्यो जेनेरेटर मर्मत गर्नका लागि भनेर रु 10 लाख रुपियाँ विनियोजन भएको छ र 10 लाख रुपियाँ विनियोजन भए सँगसँगै नयाँ जेनेरेटर किन्नको लागि या मर्मत गर्नका लागि भनेर उपभोक्ता समिति गठन गरिसकेको छ भने त्यसलाई अगाडि बढाएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै रैथाने भवन बनिसकेको छ र रैथाने भवनमाथि फेरि पनि त्यहाँ एउटा सभा हल बनाउने भनेर उपभोक्ता समिति गठन गरिएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसरी भोटखोला गाउँपालिका वार्ड नम्बर 2 को बजेट कार्यान्वयन गर्ने सिलसिलामा क्रमिक रूपमा बजेट कार्यान्वयन गर्नका लागि उपभोक्ता समिति गठन गरिएको कुरा वडाध्यक्ष जिपा तेन्जिन भोटे अनि कार्यपालिका सदस्य जयबाबा लामाले हामीलाई जानकारी दिनुभएको छ।
अध्यक्षज्यू, आज भोटखोला गाउँपालिका वार्ड नम्बर 2 को बजेट सम्बन्धी छलफल भएको बुझियो है।
हजुर,
चालु आर्थिक वर्ष 81-82 को जुन चाहिँ वार्ड नम्बर 2 मा रहेको विशेष गरी च्याम्ताङमा विनियोजन भएको बजेटहरूमाथि छलफल भएको सुनियो। के के कति विनियोजन भयो, त्यसमा के केहरू उपभोक्ता समिति गठनको कुराहरू पनि आयो, त्यो जानकारी दिनु।
उपभोक्ता समिति चाहिँ लगभग अब सकिसकेको जस्तै छ। अब एउटा च्याम्ताङमा चाहिँ यो सहरी विकासको 3 लाख पैसाको सिलिङ आएको छैन, अब त्यो सहरी विकासबाट आएर मात्रै हुने भयो। अरू चाहिँ यहाँको चाहिँ करिब करिब च्याम्ताङ गाउँमा भएको चाहिँ 10 लाखको र उता 14 लाखको चाहिँ समिति चाहिँ सर्वसम्मतबाट नै छनौट भयो।
गठन भयो। विशेष गरी च्याम्ताङमा रहेको जलविद्युत छ, इक्चु खोलाको जलविद्युत छ, त्यो अलिकति समस्या मात्र देखियो। आज त्यसमा पनि रु 10 लाख रुपियाँ विनियोजन गर्ने भन्ने कुरो पनि आयो। विनियोजन भएकोलाई चाहिँ कार्यान्वयन गर्नको लागि समिति गठन गरियो। अब यो जेनेरेटर नयाँ किन्न अथवा मर्मत गर्नको लागि बजेट अलिकति अपुग छ भन्ने कुरो पनि आयो। त्यसमा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
यो यसमा चाहिँ अलिकति के छ भन्दाखेरि 10 लाखले अब मर्मत मात्रै गर्न सकिन्छ होला, तर ऊर्जामा नि मैले सञ्जीव सरसँग कुरो गर्दाखेरि उहाँहरूको सबै टेन्डरबाट काम गर्ने भएको छ, सम्पूर्ण चाहिँ सबै उहाँहरूले चाहिँ रिपोर्टिङ गरेर गइसकेको छ, सबै बनाइन्छ भन्ने आश छ मलाई।
अब यो आज गठन गरिएको निर्माण उपभोक्ता समिति छ अथवा उपभोक्ता समितिहरू बनिसकेको अवस्थामा उहाँहरूलाई चाहिँ काम गर्नको लागि चाहिँ कहिलेदेखि सुरु हुन्छ र कहिलेसम्म चाहिँ सकिन्छ, अर्थात् बजेट निकासाका लागि के कस्ता प्रक्रियाहरू हुन्छ, कहिलेदेखि थालिन्छ?
अब समिति अब विधिगतमा अहिले सर्वसम्मतबाट छनौट भयो। अब हाम्रो प्राविधिकले इस्टिमेट अब आज भोलिमा सबै बनाइसकिन्छ अनि सबै प्रोसेसमा जान्छ, पहिलो किस्ता निकाल्छ, काम गर्दै गर्छ, या आबमा सकिन्छ।
यो विशेष गरी बत्तीमै अलिकति अड्किएको देखियो। बत्तीको कारणले गर्दाखेरि धेरै कुरा समस्या आयो। अब यहाँनिर मोबाइलहरू चार्ज गर्नदेखि लिएर उज्यालो अँध्यारोमा बस्नुपर्ने, यसभन्दा अगाडि भोटखोला गाउँपालिकाले चाहिँ अँध्यारो मुक्त अथवा उज्यालो गाउँपालिकाको रूपमा चाहिँ अगाडि बढिएको र च्याम्ताङ चाहिँ हाम्रो पालिकाको उपप्रमुख अनि त्यसै गरी पालिका प्रमुखको गाउँ नै अँध्यारो भयो भन्ने कुराहरू पनि आइरहेछ।
हो,
यसमा चाहिँ तपाईँहरू समन्वय गर्दाखेरि पालिकाको अध्यक्ष र उपाध्यक्षहरूलाई चाहिँ उज्यालो रहित उज्यालो बनाउनलाई अर्थात् अन्धकार रहित बनाउन लागि चाहिँ अन्य नीति तथा कार्यक्रमहरू के कसो छ, के छ त्यस्तो कि सल्लाह भएको छ तपाईँहरूसँग?
अब छ त्यसमा हामीले ऊर्जा मन्त्रालयबाट सबै विधिगतमा बनाइन्छ। अब यो 6-7 वर्षदेखिकै अब के भने खैरी त्यो भूगोलले गर्दाखेरि अब प्राविधिक स्टेटमेन्ट अनुसारको काम भयो भएन कि जस्तो पनि लाग्छ मलाई चाहिँ। त्यो
भनेपछि त्यो इक्चु खोलाको जलविद्युतमा केही खोट हुन सक्छ, त्यही कारणले गर्दाखेरि बारम्बार रूपमा चाहिँ समस्या आइरहेको हो।
काम त गरेकै छ। अब हिजो अस्ति फेरि च्याम्दाङको त्यो के ट्रान्समिटर ल्याएपछि के कनेक्ट लेभल मिलेन, अब प्राविधिक ज्ञान चाहिँ हामीलाई नि भएन, त्यो जेनेरेटर सबै जलेको अवस्था।
अबको विषयमा तपाईलाई भोटखोला गाउँपालिका वार्ड नम्बर 2 मा उपभोक्ता समिति गठन सँगसँगै कार्यपालिका सदस्य जयबाउ अनि वार्डाध्यक्ष जिपा तेन्जिनको यो भनाइलाई यहाँ राखेको छु। दर्शक मित्रहरू, आजको प्रस्तुति कस्तो लागिरहेछ? पक्कै पनि यस्तै खालका विकास निर्माण अनि ढिला सुस्ती सुशासनका कुराहरू, भ्रष्टाचारको कुराहरू तपाईँको गाउँठाउँमा छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी सम्बन्धितलाई फोन मार्फत भएर या भेटघाट गरेर ती समस्याको समाधान खोज्ने तर्फ हामी उहाँहरूलाई कुराकानी गर्नेछौँ र तपाईँहरूले हामीलाई हाम्रो फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र सम्बन्धित के कस्तो गुनासोहरू छ ती विषयमा हामीलाई तपाईँसँग भएको प्रमाणसहित हामीलाई सम्पर्क गर्नुभयो भने हामी सम्बन्धितसँग कुराकानी गरिसकेपछि भरसक त्यसको समाधान गर्ने, समस्याको समाधान गर्नेतर्फ हामी उहाँहरूलाई कुराकानी गरिसकेपछि पक्कै पनि तपाईँको समस्या समाधान हुन्छ भन्ने आशाका साथ हामी चिसेफायो अनलाइन टिभी अनि www.chisephayo.com मा समाचार पनि लेख्नेछौँ। हामी भिडियो मात्र नभइकन समाचार पनि लेख्नेछौँ। समाचार तपाईँ पढ्नको लागि www.chisephayo.com मा गएर समाचार पढ्न सक्नुहुन्छ। आजको प्रस्तुति कस्तो लागिरहेछ, यो प्रस्तुति हेरिसकेपछि तपाईँले प्रतिक्रिया लेख्नु होला र सभ्य रूपमा यसलाई सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र पहिलोचोटि तपाईँले हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ, लाइक पनि गरिदिन सक्नुहुन्छ भन्दै मणिमा पङ्से बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।